2082 पुस 28 गतेको मन्त्री परिषदको बैठकका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको सदस्य राष्ट्रको हैसियतले नेपालले बुझाउनु पर्ने सन् 2024 को वार्षिक योगदान अमेरिकी डलर रकम 2,83,503 अमेरिकन डलर प्रदान गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. वित्तीय क्षेत्र विकास रणनीति 2082-83 देखि 2086-87 स्वीकृत गर्ने निर्णय भएको छ। 3. 2025 मार्चको भूकम्पबाट क्षतिग्रस्त म्यानमारको महामुनि फैया बौद्ध पगौडाको अभिलेखालय पुनर्निर्माण र गंगाघाट मन्दिरको पुनर्निर्माणको लागि अमेरिकी डलर 3,50,000 आर्थिक सहयोग उपलब्ध गराउने निर्णय भएको छ। 4. मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 5. गोरखापत्र संस्थानको अध्यक्ष पदमा श्री गोविन्द प्रसाद भण्डारी भक्तपुरलाई तोक्ने निर्णय भएको छ। र 6. सम्वत 2082 साल माघ 4 गते आइतबारको दिन बिहान 11 बजे संघीय संसद सचिवालय सिंहदरबारमा संघीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। मन्त्री परिषदका अन्य निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ। धन्यवाद।